तोरे छन्। ई पानी केना जमा हेलै?
हमरे छै। पानी वर्षा पानी
तऽ पानी भागे के निकास नहीं छै।
नहि छै।
सम्पूर्ण दर्शकवृन्दमा मेरो नमस्कार। दर्शकवृन्द, अहिले म रंगेली नगरपालिका वाडा नम्बर 5 अन्तर्गत रहेको यो सरदारपट्टिमा उपस्थित छु। यहाँ तपाईँ हेर्न सक्नुहुन्छ, यो एउटा जलमग्न भएको ठाउँ, कुनै कसैको घर आँगन होइन, यो मुख्य बाटो हो र यो मुख्य बाटोमा कसरी यहाँ पानी जमिएको छ त्यो दृश्यलाई म हेराउन गइरहेको छु। यहाँदेखि 200 मिटर पूर्वमा हाम्रो श्री जनता माध्यमिक विद्यालय पर्दछ र यी जलमग्न भएको ठाउँदेखि मात्र 50 मिटर उत्तर पश्चिममा हुलाकी राजमार्ग पर्दछ, जो कि हाम्रो बोर्डरसम्म जान्छ र यसैको बीचमा हुलाकी राजमार्ग र श्री जनता माध्यमिक विद्यालयको बीचमा यो सरदार बस्ती पर्दछ र यी ठाउँको अवस्थालाई हामी हेराइराखेका छौँ। एउटा मुख्य बाटो, उहाँहरूको मुख्य निकास र योभन्दा पनि अघि भित्र तपाईँको लगभग दर्जनौँ व्यक्तिहरूको घरहरू रहेको छ र उक्त घरहरूको निकास चाहिँ यो मुख्य बाटोमा यसरी जलमग्न भएको छ। र यहाँ यो नगरपालिकाभन्दा पहिले तपाईँको एउटा कलभट, पानीको निकासाको लागि कलभट हालिएको थियो र जब यो नगरपालिका स्थापित भयो र यहाँबाट कलभट हटाउनु भयो र यो बाटोको मर्मत गर्दा यहाँ हेर्न सक्नुहुन्छ यतातिर वाल लगाइएको छ, जुन कि अब यो पानीलाई निकाल्नको लागि कुनै किसिमको कलभटले यहाँ खासै असर गर्दैन, किनकि कलभटलाई स्थापित गर्न अब त्यति सम्भव छैन। अब यहाँको यो जलमग्न स्थितिलाई कसरी त्यो गर्ने हो भने एउटा नगरपालिकाले, स्थानीय सरकारले वा वडा अध्यक्षले यसमाथि विचार गर्नुपर्ने अवस्था देखिन्छ। र दर्शकवृन्द, योभन्दा पनि केही दिन पहिले पनि वर्षा भएको थियो र यस्तै जलमग्न भएको थियो र त्यति बेला लगभग 2 दिनदेखि यस्तै जलमग्न अवस्थामा पानी रहिरह्यो र त्यसपछि यहीँका छिमेकी घरपट्टिहरूले यसलाई मोटर लगाएर यो पानीलाई बाहिर खनाएर अनि मात्रै यो सुक्ने अर्थात् हिँड्ने अवस्थामा सुचारू भयो। र अहिले पनि तपाईँ हेर्न सक्नुहुन्छ यो कस्तो जलमग्न छ र यसमा यो स्थानीय सरकारको वा वडा अध्यक्षको कुनै किसिमको चासो देखिरहेको छैन।
ओतऽ नहि निकास ओतऽ देने रहै कि बरसा ऊँचा भए गेलै।
पहिला त निकास आएर बन्द कए देलकै न,
ऊँचा भए गेलै कि रोड।
कहलकै हेबे उ मरे ई मरे ऊँचा करबै आ उ मरे पानी भगेबै।
त कहिया करतै,
तऽ कहिया करतै तऽ वएह जाइ छियै महानंद के कहा दी।
बच्चा आर देखऽ तऽ नहि डूबतै बच्चा।
फोन केलकै तऽ कुछो नहि बोललै हन।
देखै लए नहि एलै।
नहि देखेलियै बोलैये खाली बोलैये।
सब जाइ हथिन, सब जाइ छै की, सब जाइ आबै छै कि, सबके काम लागै छै ओतऽ की
वएह हमे जाइ छियै ने कहा दी।
सब जाइ छै।
धाउ।
गरीब उठै छै तऽ फोन करतै महानंद के, महानंद के आ पुलिस के। आ एखन जे गरीब भासै छै पानी मे तऽ ओ नहि देखै लए आबै छै, नहि फोन करै छै। एखन बाल बच्चा जे केनी गो छै गरीब के डूबतै नहि, ओकर रिस्क के लेतै? घर दुआर उठाबै छै तऽ एकदम चल फोन करे। चल तऽ।
किनकि यस्ता घटनाहरू पहिले नै हुन्छ भनेर सबैलाई थाहा छ र पनि कुनै किसिमको यसमा प्रतिक्रिया उहाँहरूले दिनु भएन। जस्तो कि यहाँ हेर्न सक्नुहुन्छ, विद्यार्थी यीबाट यता भएका विद्यार्थीहरू पनि जाने बाटो हो र अन्य किसान जाने बाटो हो। घर भएपछि हरेक व्यक्तिको एउटा साझा बाटो हो र यस बाटोमा यसरी पानी जम्मा हुन्छ भनेर कसैले पनि चासो देखाएको देखिएन र वडा अध्यक्षले पनि यसमा कुनै किसिमको चासो देखिरहेको छैन। सम्बन्धित निकायलाई एउटा जानकारी होस्, यस ठाउँमा के गरी यो जलमग्नलाई हटाउन सकिन्छ भन्नेतर्फ एउटा विचार गरी यस्ता घटनाहरूलाई, यस्ता अवस्थाहरूलाई र यहाँ छरछिमेकका बच्चाहरूलाई कुनै किसिमको दुर्घटना जोखिम नहुन दिनको लागि के गर्नुपर्ने हो भन्ने एउटा निर्णय लिई यहाँको अवस्थालाई सुधार गर्नुपर्ने अवस्था देखिन्छ। तोर घर है, घर तोरे छन्।
ई हाट छै, हमरे छै।
यी पानी केना जमा हेलै?
पानी वर्षा पानी
त पानी भागे के निकास नहीं छै।
नहि छै।
त एकर भगाबै लए तऽ पहिले वडा अध्यक्ष या ककरो कहलर कि नहि कहलर?
कहलियै रहए, कहलकै भए जेतै
की कहलक? तऽ भए जेतै तऽ कहिया बार बार एहने पानी पड़तै तऽ कहिया करतऽ?
पानी हेतै वएह तऽ पड़तै।
की कहलक? पहिले ओकरामे पानी जमा हेलै रहै, केना के भगेलह पानी?
हँ, पहिले मोटरसँ चला के हँ भागलै रहए।
मोटर लगेलह रहै तब भागलह रहै, लेकिन तैयो फेर दोहरा कऽ वार्ड अध्यक्ष तऽ नहि एलै एकर सुधारके वास्ते।
नहि
की कहल चाहै छह तू?
आब नहि देतै तऽ पाइप तोड़ि देबै, सड़क तोड़ि देबै, पाइप बैठा देबै।
सड़क तोड़ि देबह।
उम्हर वाल लगेलो छै, वाल तोड़े सकबह?
सकबै केना नहि सकबै?
डोजर तऽ तोड़े ने सकै छै, तू केना तोड़ेलह?
ए सकबै कि डेंगिया के एक दिन हेतै, दू दिन हेतै कि
वार्ड अध्यक्ष के फेर ई आज कहलो कि नहि कहलो?
गेलै कहल कहल गेलै,
कहल गेलै। एकरा मतलब पानी जे भी हेतै अथी लगा कऽ व्यवस्था लगा कऽ निकलना चाही।
निकालना चाही।
जस्तो कि दर्शकवृन्द, यहाँका यथास्थिति हामीले यस भिडियो मार्फत प्रस्तुत गरिसकेका छौँ र चाँडै नै यो समस्याको समाधान होस् भन्दै हामी यस भिडियोबाट बिदा चाहन्छौँ। हस्त दर्शकवृन्द, भिजन न्युज नेपालका लागि सुरेन्द्र मण्डल, रङ्गेली मोरङ।